नमस्कार, पीएसपी नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स पनकार्की। अहिले पछिल्लो समय यति बेला नेपाली राजनीति अझै धेरै गरमाएको छ। लगभग एकातिरको क्रियाकलापहरू हेर्ने हो भने राजावादीहरूले आन्दोलन गरिरहेको छन्। त्यसको अर्थ के हो, त्यसको तुक के हो, त्यसको चाहिँ खास खोजिएको विषय के हो, त्यो कसैले पनि जान्न सकिरहेका छैनन्। तर भिड ठुलो छ। अनि अर्कोतर्फ गणतन्त्रवादीहरूले पनि आफ्नै किसिमले शक्ति प्रदर्शन भन्दै पटक पटक सडकमा आउने गरेको देखिएको छ। पछिल्लो समय एमालेको उक्त दिन गणतन्त्र दिवसकै दिन दुईतिर दुई थरीको आन्दोलन हुँदै गर्दा एमालेको पनि शक्ति प्रदर्शन थियो, तर त्यो एकदमै न्यून रूपमा थियो। थोरै मात्रै मान्छेहरू त्यहाँ देखिएका थिए। कतिसम्म भने नेकपा एमाले भित्रकै कतिपय त्यस्ता मित्रहरूले मेरै अगाडि, हाम्रै अगाडि बोलेको देखियो कि एमाले गति छोड्यो। अब एमालेको प्रदर्शनमा एमालेकै मान्छेहरू पुग्न छोडे। सम्भवतः यो कुरालाई तपाई हामीले लगभग लगभग नेपाली युवाहरूले झोला बिसाउँदै अगाडि बढे भनेर बुझ्दा हुन्छ। यति भन्दाखेरि फरक पर्दैन। अब लागौँ अहिलेको चर्को विषयतिर। त्यो विषय हो पक्कै पनि एक दिनमा 50 लाख कसरी कमाउने। एक दिनमा 50 लाखदेखि 3 करोडको हाराहारीमा कोही एकजना व्यक्तिले कसरी कमाउने, त्यो लेभलको रोजगार कसरी उपलब्ध गराउने, आफैले आफैलाई त्यो लेभलको लगभग काबिल कसरी साबित गर्ने। यति बेलाको चर्चाको विषय, यति बेलाको सबैभन्दा प्रखर विषयवस्तु सम्भवतः यही नै हो। गृहमन्त्री रमेश लेखक एउटा यस्तो मुद्दामा तानिए जसको चौतर्फी रूपमा विरोध भइरहेको छ। तपाई हामी विरोध गरिरहेका छौँ। विपक्षी दलका पार्टीका शीर्ष नेताहरूले लगायत उक्त पार्टीमा रहेका जति पनि प्रतिपक्षी दलमा रहेका नेता कार्यकर्ताहरू छन् तिनीहरू सबै यति बेला सडक र संसद दुवैतिर विरोधमा उत्रिएका छन्। नेपालीहरूलाई बेचिरहेका छन् नेपाली कङ्ग्रेसले भन्ने कुराहरू यति बेला सतहमा आइरहेको छ। त्यो कुरालाई चाहे आरजु राणा देउबा, चाहे मन्जु खाँड, चाहे बालकृष्ण खाँड, चाहे अहिले गृहमन्त्री रमेश लेखक लगायत नेपाली कङ्ग्रेसका थुप्रै नेताहरू यसमा एक पछि अर्को गर्दै मुछिँदै आइरहेका छन्। यो कुरालाई तपाई हामीले नजिकबाट हेरिरहेका छौँ, नियालिरहेका छौँ र एउटा व्यक्तिले चाह्यो भने एउटा पार्टीभित्र सङ्गठित रूपमा चाहिँ अपराध गर्न सक्ने सम्मको हैसियत बनाएको एउटा सशक्त व्यक्ति, एउटा पावरफुल मान्छेले चाह्यो भने कति मान्छेहरू सहज रूपमा बेच्न सक्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ यति बेलाका गृहमन्त्री रमेश लेखक हुन् भन्दा फरक कति पनि पर्दैन। किन पर्दैन भने उनी यति बेला एउटा यस्तो भिजिट भिसामा त्यो काण्डमा मुछिएका छन्। अब उनले चाहेर पनि त्यहाँबाट आफूलाई कुनै पनि हालतमा सही साबित गरेर निस्कन सक्दैनन्। किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगभग सबैतिर त्यो भिजिट भिसामा पैसा तिर्ने मान्छेहरू एक एक गरेर निस्किरहेका छन्। अनि यी सबैले गृहमन्त्रीको अथवा रमेश लेखक, उनको सचिवालय लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन काण्ड यति बेला घटिरहेको छ, मच्चिरहेको छ, त्यसको विरुद्धमा एक एक मान्छेहरू उभिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले औपचारिक रूपमा मिटिङ गरेरै लगभग लगभग निर्णयमा के पुग्यो भने अब जबसम्म गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन तबसम्म संसद चल्न दिइँदैन। सडक र संसद दुवैतिरबाट यसको घोर विरोध हुनेछ। यो तेस्रो दलको कुरा भयो। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको जुन निर्णय छ त्यो औपचारिक रूपमा अगाडि नै आइसकेको छ कि उनीहरूले पनि गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म र उनले मार्ग प्रशस्त नगरेसम्म, उनीमाथि छानबिन समिति नबनेसम्म कुनै पनि हालतमा संसद चल्न दिइँदैन, संसद चल्दैन। यो रासोपाको निर्णय हो। अब पाँचौं ठुलो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यही निर्णय गरेको छ कि अब कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा नदिएसम्म यो केस अगाडि बढेको बढै गर्छ। हामी त यसै पनि सडकमै छौँ, सडकमा आएर आफ्नै हिसाबले आन्दोलनरत छौँ। हाम्रो निर्णय भनेको गृहमन्त्रीले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ र उनीमाथि छानबिन समिति बन्नुपर्छ भन्ने हो। त्यति मात्रै होइन, हाम्रो भनाइ त गणतन्त्र नै ढल्छ अनि राजतन्त्र फेरि उदाउँछ, त्यसपछि मात्रै हामी चुप लाग्छौँ भन्ने यतापट्टि राजावादीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा आफ्नै किसिमको डिसिजन छ। यो दुईवटा डिसिजन राजावादीहरूले जुन तरिकाले गरिरहेका छन्, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन तरिकाले गरिरहेको छ, त्यसमा एउटामा सहमत हुन सकिन्छ तर अर्कोमा सहमत हुन कम्तीमा हामी सक्दैनौँ। किनभने हामी जसोतसो जुन हिसाबले हेरे पनि गणतन्त्रका पक्षधर हुनुपर्छ भन्ने चाहिँ मेरो कम्तीमा मेरो आफ्नो चाहिँ बुझाइ छ। किनभने 240 वर्षभन्दा बढी जुन तरिकाले शाहवंशहरूले राज्य सञ्चालन गरे, सत्तालाई आफ्नो हिसाबले चलाए, भएको खास हिसाबले हेर्ने हो भने एका दुई राजाहरूलाई छोडिदिने हो भने बाँकी कसैले केही पनि गरेनन्। यो तपाईँ हामीले देखिरहेका छौँ। राजा महेन्द्र, राजा त्रिभुवनका केही कुराहरू, वीरेन्द्रका केही कुराहरू र त्योभन्दा अगाडिका एका दुईलाई हेर्ने हो भने केही कुराहरू भएका छन्। विशेष गरी सबैभन्दा राम्रो, सबैभन्दा सही ढङ्गले काम गरेका राजा महेन्द्रको कुरालाई छोडिदिने हो भने बाँकीले खासै ठुलो चाहिँ लछार पाटो यो देशमा लगाएनन् नै भन्दा फरक पर्दैन। फेरि राजतन्त्र आउनुपर्छ भन्नेमा कम्तीमा तपाईँ हामी जस्ता युवा हुनुपर्छ भन्नेमा म चाहिँ मेरो व्यक्तिगत ओपिनियन म चाहिँ मान्दिनँ। म चाहिँ त्यो खेमामा, त्यो धारमा पक्कै पनि छैन र मेरो आह्वान पनि छ यहाँहरूलाई कि अब फेरि राजावादी बनेर देश बन्छ भन्ने कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ। यो गणतन्त्रवादी सोचमै जानुपर्छ। गणतन्त्रको फेरि गणतन्त्र भन्दै गर्दाखेरि अहिलेका यी टाउके नेताहरूले नै गर्छन् भन्ने कहीँ कदापि कतै कुनै पनि ठाउँमा हामी त्यो मान्दैनौँ। विशेष गरी म आफै पनि मान्दिनँ। यो पछिल्ला लगभग 35 वर्ष तीनवटा टाउको वरिपरि यो राज्य सञ्चालन घुमिरहेको छ, यो राज्य सत्ता घुमिरहेको छ, जुन नघुम्नु पर्थ्यो। यी अहिलेका पटक पटक पालो गरी गरी प्रधानमन्त्री भइरहेका यी नेताहरू, तीनवटा ठुला दलका भनिएका शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डकै वरिपरि जुन तरिकाले घुमिरहेको छ पालो गरी गरी यिनीहरू नै प्रधानमन्त्री बनिरहेका छन्। त्यो हुनुपर्छ भन्ने म कदापि मान्दिनँ। तर गणतन्त्रको विकल्प भनेको अझै उन्नत गणतन्त्र नै हो। लोकतन्त्रको विकल्प भनेको अझै उन्नत लोकतन्त्र नै हो। यी तानाशाह सोच बनाएका, तानाशाही सोचले भरिएका यी नेताहरूको लगभग लगभग विस्थापित हुनुपर्छ यिनीहरू, त्यसपछि गणतन्त्र सुदृढ हुन्छ भन्ने कम्तीमा मेरो बुझाइ छ। तपाईँको बुझाइ के छ कमेन्टमा राख्न सक्नुहुन्छ। अब यो राजावादीहरूका दुईटा कुरामा एउटा मान्न सकिन्छ भन्नुको कारण के भने यिनीहरूले पनि अहिले एउटा यति बेलाको चर्चाको मुद्दा रमेश लेखक जुन तरिकाले काण्डमा मुछिएका छन् त्यहाँ उनको राजीनामा आउनै पर्छ, आएपछि उनीमाथि छानबिन समिति बन्नै पर्छ, त्यसपछि मात्रै हामी यो सदन चल्न दिन्छौँ र उनीहरूको विरोध गर्न छोड्छौँ भनिरहेका छन्। त्यो कुरामा सहमत जनाउन सकिन्छ। तर अर्को जुन तरिकाले राजा नै आउनुपर्छ, राजा नआएसम्म हाम्रो आन्दोलन रोकिँदैन भनिरहेका छन्, त्यहाँ हाम्रो विमति छ। किनभने मैले अघि पनि भनिसकेको छु, गणतन्त्रको विकल्प गणतन्त्र नै हो, तर अझै उन्नत अझै सबल गणतन्त्र भन्दा अरू केही पनि हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो, तर कस्तो किसिमको लोकतन्त्र भन्ने कुरा तपाईँ हामी जस्ता प्रत्येक मान्छेहरूले सोचेर अझै उन्नत बनाउनुपर्छ भन्ने नै मानसिकता म राख्छु। त्यस कारणले गर्दाखेरि यो विषयमा, यी दुईवटा विषयमा एउटा विषयमा चाहिँ हामीले सहमत जनाउन सक्छौँ पक्कै पनि। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक नेताहरूले, प्रत्येक कार्यकर्ताहरूले र प्रत्येक शुभचिन्तकहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। त्यो मात्रै होइन, यो देशका सच्चा नागरिकहरू, प्रत्येक नागरिकहरूले गृहमन्त्रीको राजीनामा आउनुपर्छ अनि उनले मार्ग प्रशस्त गर्नुपर्छ। किनभने यस्ता मान्छे बेच्ने काम यदि कुनै नेताले गर्छ भने त्यो नेता हुँदै होइन, त्यो कम्तीमा त्यो मान्छे पनि होइन भन्ने तपाईँ हामी जस्तै प्रत्येक मान्छेहरू छन्, सडकमा पनि छन्, संसदमा पनि छन् र यत्र तत्र छन्। अब गृहमन्त्रीले के गर्छन् त? अब मार्ग प्रशस्त गर्छन् या योभन्दा अगाडि उनले बोलेका केही कुराहरू त यति बेला पनि चर्चामा छन्। उनीले पटक पटक उनले भनिरहेका थिए कि यदि मन्त्री हुँदै गर्दा कोही माथि आरोप लाग्छ भने, कोही माथि औँला उठ्छ भने, यदि कोही मान्छे, कोही पनि नेता मन्त्री बनिरहेको छ र उसलाई कुनै पनि काण्डमा औँला उठ्छ, प्रश्न उठ्छ भने उसले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। यो मेरो भनाइ होइन, स्वयं गृहमन्त्री रमेश लेखकको हो। यही कुरा विशेष गरी रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेमाथि जुन तरिकाले प्रश्नहरू उठे, आजसम्म कहीँ कतैबाट एक ठाउँबाट पनि प्रमाणित भएको छैन, तर उनले दुःख पाउनुपर्ने जति दुःख जति पाउनुपर्ने त्योभन्दा कैयौँ गुणा बढी पाइसकेका छन्, तर उनलाई कहीँ कतैबाट साबित भने भएको छैन। यो गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि अहिलेका यति बेलाका गृहमन्त्री रमेश लेखकले पटक पटक बोलेको कुराहरूमध्येको एउटा थियो कि नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुपर्छ। हो, तपाईँले राजीनामा दिनुपर्छ। उनले यसरी नै पटक पटक भनेका थिए। आज उनीमाथि स्वयं उस्तै तरिकाको मुद्दा उनीमाथि परेको छ, अझै त्योभन्दा घोर माथिको मुद्दा परेको छ। रवि लामिछानेमाथि त एउटा 64 करोड लगभगको, त्यो पनि ग्यालेक्सी 4K मा गएको, त्यो पनि जीबी राईको नेतृत्वमा गएको भनिएको छ। त्योभन्दा बढी केही पनि आएको छैन, केही पनि देखिएको छैन, कहीँ कतैबाट पुष्टि पनि भएको छैन। त्यो 64 करोड हो जुन पुरै कार्यकाल भनेको जति बेला उनी ग्यालेक्सी 4K का एमडी को रूपमा त्यहाँ थिए त्यति बेलाको कुरा। तर रमेश लेखक त जम्मा 8 महिना गृहमन्त्री बन्दै गर्दाखेरि 400 करोड भन्दा बढीको घोटाला, 400 करोड भन्दा बढी पैसा उनको खातामा भनेर जुन तरिकाले आइरहेको छ, अब गृहमन्त्रीले राजीनामा दिने कि नदिने प्रश्न गम्भीर छ। हरेक मान्छेले ठाउँ ठाउँबाट यो प्रश्न उठाउन पनि जरुरी कम्तीमा म चाहिँ देख्छु। मेरो ओपिनियनको कुरा गर्नुहुन्छ भने यस्ता हरेक चाहिँ जहाँ जहाँ गलत हुन्छ, जहाँ जहाँ अन्याय हुन्छ, भ्रष्टाचार हुन्छ, अत्याचार हुन्छ, व्यथिति हुन्छ, विसङ्गति हुन्छ, प्रत्येक ठाउँमा जहाँ जहाँ हुन्छ त्यहाँ तपाईँ हामी जस्ता प्रत्येक मान्छेले आवाज उठाउन जरुरी छ। यस्तो आवाज उठाउन जरुरी छ कि जुन आवाजले कहीँ न कहीँ केही न केही परिवर्तन पक्कै पनि होस्। यही इच्छा, यही कामना राख्दै आजको भिडियोलाई अन्त्य गर्छु। तपाईँलाई कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने पिएचपी नेपाललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि अनुरोध गर्दै म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।